जनालाई 안녕하세요। आज भएको स्किल टेस्टमा यो दुई थरीको ग्राइन्डर पहिले हामीले यो गरिरहेको थियो, अहिले चाहिँ यस्तो तरिकाको ग्राइन्डर चाहिँ फाइनलमा राखेकोले चाहिँ धेरैजनाको डाउट भएको कारणले गर्दा हामीले डाउटलाई क्लियर गर्नको लागि यो दुईटामा के फरक छ त भन्ने कुरा चाहिँ व्याख्या गर्न गइरहेका छौँ। राम्रोसँग हेरेर त्यही अनुसारले हजुरहरूले पनि तयारी गर्नुहोला। सर्वप्रथम त यो पुरानो ग्राइन्डर हो हामीले गरिरहेको, अनि यो चाहिँ अहिले चाहिँ एचआरडी कोरियाले चाहिँ अहिले स्किल टेस्टमा राखेको चाहिँ ग्राइन्डर हो। यो दुई थरीको ग्राइन्डरमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ पहिले हाम्रो यहाँ चाहिँ यो अलि नजिक ल्याउनु, यो चाहिँ हाम्रो यस्तो प्रकारको छ, यहाँ दाँतहरू छैन। यो अहिलेकोमा चाहिँ यसरी यो पुरै दाँतहरू छ। अनि पहिलेकोमा चाहिँ हामी सिधै लगाउँथ्यौँ यसरी अनि टाइट गर्थ्यौँ। अहिलेमा चाहिँ यसको पनि यो दुईतिर लक छ, यहाँ र यहाँ। यसलाई चाहिँ यो लकलाई हामीले चाहिँ अलि 45 त्यो लकलाई दुईतिर तरिकाले मिलाएर यसरी घुसाइरहेको छौँ अहिले। पहिले हामीले सिधै घुसाउँथ्यौँ, अहिले चाहिँ साइडमा घुसाएर चाहिँ यसलाई सिधा गराएर मात्रै हामीले कस्ने काम गर्छौँ। यो त भइहाल्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो सोनछापीमा पनि पहिले हाम्रो यो पहिलेको भिडियोमा पहिलेको ग्राइन्डरमा चाहिँ यो एकदम 90 डिग्री छ, यो सिधै हाल्दाखेरि हामीलाई हुन्थ्यो भने अहिलेकोमा चाहिँ अलिकति एङ्गल माथि छ, लगभग 15 डिग्री जति माथि छ यो। त्यो भएर हामीले चाहिँ माथिबाट अलिकति यस राख्यो भने मात्र यो चाहिँ लाग्ने गर्छ। त्यो भएको कारणले गर्दा आज अलिकति समस्या देखा पर्यो। ल मैले चाहिँ डिफ्रेन्स पठाइसकेँ दुईवटा, र अर्को पनि छ एउटा डिफ्रेन्स, सरी अर्को डिफ्रेन्स चाहिँ के छ भने स्विचमा डिफ्रेन्स छ। यसको हाम्रो पहिलेकोमा चाहिँ तल स्विच थियो, तलबाट हामी अन अफ गर्थ्यौँ भने अहिले चाहिँ यो माथि स्विच छ। यसलाई हामीले सिधा यसरी धकेल्दाखेरि तलै आउँछ कि, यसरी सिधा धकेल्यो भने यो तलै आउँछ। हामीले यसलाई अलिकति माथिबाट माथि गराएर अलिकति यता गऱ्यो भने मात्र यो लक हुन्छ। त्यसमा धेरै जसो डाउट छ। अनि यसलाई चाहिँ यसरी तान्यो भने अफ हुन्छ। अनि यो चाहिँ पहिले हाम्रो नट भित्रै हुन्थ्यो, अहिले चाहिँ नट चाहिँ के छ भने चाहिँ अलिकति बाहिर छ। धेरैजनाको यो नट पनि खसेर समस्या भयो भन्ने सुन्नमा आएछ। ल मैले चाहिँ यसलाई एकचोटि फिक्स जोइन गरेर देखाउँदैछु है त। यसरी यहाँ दुईवटा लक छ, त्यो लकलाई चाहिँ हेरेर हामीले यसरी हाल्छौँ। हालिसकेपछि यसलाई हामीले सिधा बनाउँछौँ। सिधा बनाइसकेपछि यो इल्चा दुराइबा छ, इल्चा दुराइबाले हामीले चाहिँ यसरी कस्छौँ मजाले। यो हजुरहरूको यो मजाले कसिएन भने यो पछि चेक गर्दाखेरि समस्या आइलाग्यो भने हजुरको नम्बर थोरै आउन सक्छ अथवा नआउन पनि सक्छ। यसलाई चाहिँ हामीले सकेको कस्छौँ। कसिसकेपछि हामीले यो हाल्छौँ चुरी। चुरी हालिसकेपछि ब्लेड हाल्छौँ। ब्लेड हालिसकेपछि हामीले यसलाई पुरानेको जस्तै गरेर फिक्स गर्छौँ। अनि फिक्स गरिसकेपछि यहाँ छ, यसलाई समाइसकेपछि हामीले यसरी लक हुन्छ। लक भइसकेपछि हामीले यसलाई चाहिँ सकेकै टाइट गर्छौँ। अनि यो भइसकेपछि ए सोनछापी सुरुमै लाउनु पर्ने थियो, मैले चाहिँ बिर्सेछु। सोनछापी पहिलो चरणमा चाहिँ सोनछापी नै लगाउनुपर्छ है। अनि यसरी भइसकेपछि हात उठाइदिने। हात उठाइदिइसकेपछि फेरि अर्कोचोटि चाहिँ यसलाई प्रयोग गरेर हेर्न भन्छ। त्यो प्रयोग गरेर हेर्दाखेरि चाहिँ हामीले स्विच चाहिँ अन गर्ने पहिलाको मैले बताए जस्तै गरेर, त्यसपछि यसरी 45 अथवा 45 होइन 15-20 डिग्री जति माथि गराएर यसरी हामीले चाहिँ यसलाई प्रयोग गरेर हेर्छौँ। फेरि स्विचलाई चाहिँ अफ गरेर पुरानो स्थानमा राखेर हात उठाउँछौँ। हात उठाइसकेपछि फेरि अब हामीले यसलाई हेसे गर्छौँ। हेसे गर्दाखेरि चाहिँ सेम हो, यसलाई चाहिँ दबाउने। अनि यो चाहिँ लक भइसकेपछि यसलाई खोल्छौँ। अनि विशेष गरेर खोल्दाखेरि हामीले टाइट गरेको कारणले गर्दा खोल्दाखेरि धेरै जसोको बाहिर उछिटियो भन्ने सुन्नमा आएकोले यसलाई ठिक्क खोल्छौँ। यसलाई फेरि पुरानै ठाउँमा लगेर 45 जति लगेपछि यो लकबाट आफै निस्किन्छ। अनि यसलाई चाहिँ यसरी राख्छौँ। अनि चुरी पनि निकाल्छौँ पहिल्यै। अनि सोनछापी यसरी निकालेपछि केही छैन, पुरानो जस्तै हो, एकदम सजिलो छ। हामीले नयाँ भएको कारणले गर्दा डाउट मात्रै लागेको। अनि यसरी भइसकेपछि हाम्रो यो सम्पन्न भयो। धन्यवाद, खामसाहम्निदा।